कुन स्टेजमा छ त अहिले मार्केट, ट्रेडिङ गर्ने इन्भाइरोमेन्ट छ कि छैन, स्पेसली फर ट्रेन्ड ट्रेडर। यदि तपाईँहरू ठुलो स्विङ खोजिरहनु भएको छ होइन, एउटा मोमेन्टम इन्भेस्टिङ ट्रेडिङ गर्नुहुन्छ, पोजिसनल ट्रेड गर्नुहुन्छ, स्ट्रङ स्विङ ट्रेड गर्नुहुन्छ भने चाहिँ अहिलेको अवस्था कस्तो छ त, फेभरेबल छ कि छैन भन्ने कुराहरू चाहिँ आज हामी कुरा गर्छौँ है त भिडियोमा। र अहिलेको अवस्थामा हामी कसरी चल्न सकिन्छ र आगामी आउने अपर्च्युनिटीहरूलाई चाहिँ हामीले कसरी हेर्न सकिन्छ भन्ने कुराहरू पनि हुन्छ आजको भिडियोमा। र आज सदा जस्तै विकली एनालाइसिस गरौँ नेप्सेको, each and every sector analysis पनि गर्दैछौँ। कुन चाहिँमा मोमेन्टम आउनु खोज्दैछ, कुन चाहिँ स्ट्रङ देखिरहेछ होइन, त्यो हुन्छ भने लास्टमा सम अफ the stocks यदि रहेछ भने हामी स्टक अन पनि गर्छौँ है त। So now everyone let's get into the chart. र फर्स्टमा हामी नेप्सेको एनालाइसिस गरौँ के कस्तो भइरहेछ है। सो आगामी साता अगाडिको साताहरूमा नि हामी कुरा गरिरहेको थियौँ कि 200 डेज मुभिङ एभरेज जब स्टक्स अथवा मार्केट जान्छ भने त्यसलाई एकदम मोमेन्टम लस होइन, एकदम मोमेन्टम लस भएको बेलामा गएको हुन्छ त्यस्तो बेलामा। सो एकदम केयरफुल्ली वाच गर्नुपर्ने हुन्छ, किनभने जति पनि यस्तो बेलामा ट्रेडहरू आउँछ भने स्पेसली तपाईँ मोमेन्टम इन्भेस्टिङ अथवा ट्रेडिङ गर्नुहुन्छ होइन, ब्रेकआउट ट्रेडिङहरू गर्नुहुन्छ भने चाहिँ वर्क गर्दैन होइन। सो म्याक्सिमम फेल हुने गर्छ। So wait and watch. Specially यस्तो बेलामा हामीले गर्नुपर्ने भनेको चाहिँ कुन स्टक्सहरूले स्ट्रङ स्टक्सहरूले सेटअप बन्दैछ भने त्यसलाई वाच गर्दै जाने, त्यसलाई वाच लिस्टमा राख्दै जाने होइन, र त्यसलाई फलो गर्दै जानुपर्ने हुन्छ है त। र अस्ति यो ट्रेन्ड ब्रेक गरेदेखि चाहिँ हामी यसको फल हेर्न सकिन्छ। जुन टाइपले यो लेभलहरूमा फल भएको छ त्यो टाइपभन्दा अलिकति हुन्छ नि मोमेन्टम स्लोली फल भइरहेछ है त, स्लोली फल भइरहेछ। जसले हामी यहाँ मोमेन्टम इन्डिकेटर हेर्छौँ भने पनि अलरेडी म्याग्डीले क्रस ओभर गरिसकेको छ, त्यसपछि एकदम स्लोली फल भइरहेछ। That means maybe यो लेभललाई लो बनाएको हुनसक्छ है त। कति लेभल छ, 2460 65 चान्चुनको लेभललाई यसले लो बनाएको हुनसक्छ है त। यदि यो लो होइन, यदि यो लो होइन र यसलाई पनि ब्रेक गरेर जान्छ भने चाहिँ बियरिस मोडमा गएको हामीले बुझ्न सकिन्छ। अहिलेको लागि त्यो बुझौँ होइन। यदि यो लेभललाई नै लो बनाएर चाहिँ अब यसले कन्सोलिडेट गरेर अब आउने र्यालीहरू चाहिँ माथिको देखाउन स्टार्ट गर्छ भने चाहिँ ओके, अब यसलाई चाहिँ स्ट्रङ लो मानेर चाहिँ हामीले हेर्न सकिन्छ मार्केटमा, त्यो अनुसारको चाहिँ हामीले प्लानहरू बनाउन सकिन्छ है त। सो यो बेलामा के गर्ने त भन्दाखेरि स्पेसली नो ट्रेड होइन, किनभने यस्तो बेलामा स्टक्स नै आउँदैन। यदि तपाईँको स्ट्राटेजी कस्तो छ भन्ने कुरा हो, यदि तपाईँको स्ट्राटेजी एकदमै सपोर्टहरूमा बाई गर्ने हो भने एकदमै धेरै आउन सक्छ ट्रेड होइन। बट तपाईँहरू एकदमै सेलेक्टिभ लिडर होइन, मार्केटको लिडर स्टक्सहरू पक्रिन खोज्नुहुन्छ, जता पाए त्यतै ट्रेड गर्नु हुँदैन, पेसेन्टली बस्न सक्नुहुन्छ होइन। तपाईँहरू बिजी हुने भन्दा पनि एकदम क्वालिटी ट्रेड्सहरूलाई वेट गर्न सक्नुहुन्छ भने चाहिँ टाइम लाग्न सक्छ है त, एकदमै टाइम लाग्न सक्छ। किनभने त्यो क्वालिटी ट्रेड A+ trade भनेको चाहिँ लास्ट स्टेज होइन, जहाँबाट चाहिँ मोमेन्टम बर्स्ट भएर जान थाल्छ है। सो त्यो पोइन्ट हामीले पत्ता लगाउनु पर्ने हुन्छ है त, किनभने अगाडि नै हामीले लिएर बस्यो भने कुन स्टक लिडर कुन स्टक ल्यागर्ड हामीले चिन्न सकिँदैन, जता पायो त्यतै हाम्रो इन्भेस्टमेन्ट छरेर बसिदिन्छ है त। सो अब हामी जाउँ सेक्टर्स एनालाइसिस गरौँ है त। सो फर्स्टमा जाउँ ब्याङ्किङ। सो आगामी पहिला हेरेको जस्तै हो यिनीहरू अहिले। सो सबै कहाँ आइरहेछ त भन्दा स्ट्रङ सपोर्ट जोनमा आइरहेछ अहिलेको लेभलमा। अब यो लेभलहरू ब्रेक गरेर जान्छ भने बियरिस मोडमा गएको भनेर बुझौँ होइन, किनभने फेरि त्यहाँ यो पनि ब्रेक गरेर तलतिर गयो भने फेरि यो तलतिरको सपोर्टहरू हेर्दै जान सक्छ। अहिलेको लेभल भनेको स्ट्रङ लेभल भनेको यो लेभल हो होइन, 1300 चान्चुनको लेभल्सहरू चाहिँ एउटा स्ट्रङ लेभल छ भने त्यो लेभललाई रेस्पेक्ट गरेर अब माथि नै जान सक्छ है त, त्यो प्रोभाबिलिटी चाहिँ धेरै हुनसक्छ। त्यस्तै डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने पनि त्यही छ होइन। सो यो ट्रेन्ड लाइनलाई हामीले क्लोजली वाच गरौँ, यो ट्रेन्ड लाइन जब ब्रेक गर्छ अनि मात्र हामी अलिकति राहत आउँछ कि ल हुन्छ नि, अब फेरि माथि माथि नै कन्सोलिडेट गर्न थालोस् भन्ने चाहिँ देखिन्छ है त। अहिलेको लेभलमा चाहिँ के छ भन्दाखेरि चाहिँ 200 days moving average cross भइसकेको छ, मोमेन्टम लस छ होइन, स्ट्रङ सपोर्ट लेभलतिर चाहिँ आइरहेछ, बट लिडर स्टक्सहरू चाहिँ सेटअप गरिरहेको चाहिँ मलाई त्यति याद भएन डेभलपमेन्ट ब्याङ्कको होइन। सो त्यही भएर टाइम लाग्न सक्छ है त। होटल भयो, होटल पनि त्यही हो, तपाईँको स्ट्रङली फल भएको छ। सो यसलाई अब एकुमुलेसन्समा जानलाई केही टाइम लाग्न सक्छ है। हाइड्रो पावर भयो, हाइड्रो पावर पनि सेम स्टेजमा छ है त, सेम स्टेजमा छ। सो अब यो लेभललाई लो बनाएर माथि नै छिरेर कन्सोलिडेट गर्छ भने एकदम बेटर हो अहिलेको अवस्थामा, नभए छैन है त। इन्भेस्टमेन्टमा हेर्न सकिन्छ, इन्भेस्टमेन्ट पनि सेम यो लो बनाएको छ, अब यो लोभन्दा मुनि आउनु भएन, यदि योभन्दा लो आयो भने बियरिस गयो होइन, 97 भन्दा अब योभन्दा माथि क्रस गरेर 108 भन्दा माथि क्रस गरेर जान्छ भने चाहिँ अब त्यसपछि फेरि यसमा मोमेन्टम आउन देखिन्छ है त। त्यसपछि लाइफ इन्सुरेन्स भयो, लाइफ इन्सुरेन्स पनि स्ट्रङली यहाँदेखि यो लो बनाएदेखि चाहिँ यहाँ यो एउटा स्ट्रङ के थियो त रेजिस्टेन्स थियो है त, त्यो रेजिस्टेन्सलाई पनि ब्रेक गरेर माथि कन्सन्ट्रेट गरिरहेछ। सो योभन्दा मुनि नआओस् भन्ने हो अहिलेको अवस्थामा होइन, 12,600 चान्चुनको लेभलदेखि मुनि नआओस् है, माथि माथि नै कन्सन्ट्रेट गर्छ भने चाहिँ लाइफ इन्सुरेन्स गुड छ है त अहिलेको लेभलमा। एन्ड म्यानुफ्याक्चरिङ हेर्छौँ, म्यानुफ्याक्चरिङ राम्रो लेभलमा छ अझै पनि होइन, अझै पनि राम्रो लेभलमा छ। पहिला जस्तै डिप हुँदै र्याली दिँदै डिप हुँदै र्याली दिँदै गर्ने क्रममा चाहिँ यो लेभलमा चाहिँ राम्रै छ है त, एउटा स्ट्रङ सपोर्ट जोनमा आएको छ है। सो मेबी अब केही कन्सोलिडेट गर्दाखेरि चाहिँ लिडर म्यानुफ्याक्चरिङ स्टक्सहरू चाहिँ हामीले हेर्न सकिन्छ है। माइक्रो फाइनेन्स हेर्न सकिन्छ, माइक्रो फाइनेन्स पनि स्ट्रङ सपोर्ट जोनमा छ, यहाँदेखि नै बाउन्स अप भइरहेछ। सो अब हामीले हेर्नुपर्ने भनेको यो लेभल ब्रेक गरोस् है, 5085को लेभल ब्रेक गरेपछि मात्र अनि हामी माइक्रो फाइनेन्सको स्टक्सहरू हेर्न सकिन्छ। नेप्सेको अलरेडी हेरिहाल्यो हामीले होइन। Non life insurance strongly fall भएको छ। यदि तपाईँहरू मोमेन्टम इन्भेस्टर्स हुनुहुन्छ भने अहिले नहेर्दा बेटर। तपाईँहरू भ्यालु इन्भेस्टर हुनुहुन्छ, तपाईँको त्यस्तै टाइपको इन्भेस्टिङ गर्नुहुन्छ तपाईँहरूले होइन, ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ त्यही आफ्नो स्ट्राटेजी अनुसार गर्नु होला है। अदर्स भन्नुहुन्छ भने एकदम डिप फल भएको छ है, सो डिप फल भएको छ, सो मोमेन्टम लस देखिन्छ अहिलेको लागि। अब यो लेभल क्रस गरेपछि मात्र अनि फेरि आगामी कन्सोलिडेसनहरूमा हेर्न सकिन्छ। बट अहिलेको लेभल भनेको चाहिँ स्ट्रङली यो लेभल माथि क्रस नगरिकन हामीले अदर सेक्टर्सको स्टक्सहरूलाई नहेर्दा बेटर हुन्छ। स्पेसली सेक्टर्स भन्दा पनि यदि स्टक्सहरू यो लेभलभन्दा माथि क्रस गरेपछि मात्र त्यसपछि मोमेन्टम आउन थाल्छ। एन्ड अदर्स भइहाल्यो होइन, ट्रेडिङ भयो, trading still lower low lower high नै छ है त। अब यो ट्रेन्ड लाइन ब्रेक नगरिकन के भन्न सकिँदैन अहिलेको अवस्थामा। त्यही भएर के छ त अहिलेको अवस्था भन्दाखेरि कुनै पनि एउटा यदि तपाईँहरू मोमेन्टम इन्भेस्टिङ गर्नुहुन्छ, ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ कुनै पनि स्टक्सहरू बनिसकेको छैन, स्पेसली स्टक्सहरू बनेको छैन भन्दा पनि हुन्छ होइन म्याक्सिमम्। किनभने अहिले बनेको स्टक्सहरूले के गर्छ त भन्दाखेरि एकदम लो बेसहरू बनाएर हुन्छ, जसमा चाहिँ फेलर रेट एकदम धेरै हाई हुन्छ है। सो ब्रेकआउटहरू पनि गरेको देखिन्छ, बट चल्दैन स्टक्स है त। सो स्ट्रङ मोमेन्टम हामीले कुर्नुपर्ने हुन्छ। सो अब अहिले jump some of the stocks, but stocks त छैन नै होइन। अब तपाईँहरूलाई एउटा म के देखाइदिन्छु पनि भन्दाखेरि हामीले हेर्नुपर्ने यदि स्ट्रङ मोमेन्टम इन्भेस्टिङ ट्रेडिङ गर्नुहुन्छ भने यो लेभल हेर्नुपर्ने हुन्छ। Stocks near 52 weeks high धेरै छ कि स्टक्स नियर 52 विक्स लो धेरै छ। यदि stock near 52 weeks high धेरै छ भने त्यहाँ मोमेन्टम छ, मार्केटमा जता मोमेन्टम जता ट्रेन्ड भयो त्यतै हाम्रो के हुन्छ त प्रफिट गर्ने चान्स बढी हुन्छ है त। सो त्यो भएको कारणले गर्दाखेरि अहिले के छ त 52 विक्स लोमा चाहिँ स्टक्स धेरै आएको कारणले गर्दाखेरि ट्रेडिङ जोन छैन अहिले है त। सो अहिलेको अवस्थामा यो जति पनि स्टक्स छ यिनीहरूलाई वाच गर्दै जान सकिन्छ, यिनीहरू कुनै न कुनै लिडर स्टक्स हुनसक्छ होइन आगामी दिनमा। सो यिनीहरूको सेटअप्सहरू हामी हेर्दै जाने र जब मार्केट तलबाट बाउन्स गर्न खोज्छ र त्यो लिडर स्टक्सहरूमा बाई पोइन्टहरू आउँछ भने चाहिँ त्यहाँ हामीले रिस्क लिन सकिन्छ है त। सो अहिलेको अवस्थामा हेरिन्छ भने एउटा स्टक हन्टमा जाने हो भने साहस प्रोभाब्ली एउटा देखेको मैले स्टक्स यो हो होइन, जसको चाहिँ हामी रिलेटिभ स्ट्रेन्थ हेर्छौँ भने पनि स्ट्रङली यहाँदेखि रिलेटिभ स्ट्रेन्थ एकदम स्ट्रङ है यसको, र जति पनि मार्केट फल भयो त्यो अनुसारले फल पनि भन्नु मानेको छैन। मिन्स यहाँको इन्भेस्टर्स यो यसमा बसेको स्मार्ट मनीहरू चाहिँ यसलाई बेच्न खोजिरहेको छैनन् भन्ने बुझिन्छ अहिलेको अवस्थामा हेर्ने हो भने चाहिँ। सो एउटा पिभोट एरिया भनेको स्ट्रङ छ यो 690को, यदि त्यो ब्रेक गर्छ विथ भल्युम भने मेबी बाई ट्रिगर हुनसक्छ। बट अहिलेको अवस्था हेर्दाखेरि चाहिँ सेकआउटहरू हुने चान्स पनि हुन्छ है त। यदि अझै लोवर लो बनाएर जाने हो भने मार्केट सेकआउटहरू गरिदिन्छ, तर मार्केटले लो बनाएको हो र अब लो बनाउँदैन भने चाहिँ प्रोभाब्ली यसमा ब्रेकआउटहरू आयो भने सस्टेन हुँदै बिस्तारै माथि जान पनि सक्छ है त। सो त्यो प्रोभाबिलिटी छ। अरू भनेको चाहिँ एउटा UNHPL पनि छ होइन, स्ट्रङली गइरहेको हो, अलरेडी रेजिस्टेन्समा चाहिँ पुगिसक्यो। बट अब हामीले हेर्नुपर्ने भनेको चाहिँ यदि यो लिडर स्टक बन्ने हो भने मेबी यतातिर आयो मात्र भने पनि केही समय यसले यो लेभलमा कन्सोलिडेट गर्न सक्छ है। यदि त्यो कन्सोलिडेट गर्दाखेरि यदि मार्केटमा तपाईँको मार्केटले लोवर लो बनाएन र त्यहाँदेखि अब मोमेन्टम एकुमुलेसन्स भएर मोमेन्टम माथितिर दिन थाल्छ भने र यसमा ब्रेकआउट भयो भने मेबी यो स्टक्सहरू पनि लिडर हुनसक्छ है, यसलाई हेर्न सकिन्छ। अर्को राधी होला होइन, टाइम लाग्न सक्छ बन्नलाई चाहिँ, but overall near 52 weeks high स्टक्सहरू हो यो है। सो अब यहाँदेखि माथि माथि नै कन्सन्ट्रेट गर्छ भने चाहिँ मेबी टाइम मन्थ्स पनि लाग्न सक्छ होइन, बट वाच लिस्टमा राख्नुपर्ने स्टकहरू देखिन्छ अहिलेको लागि है। त्यस्तै BPCL हेरौँ है, यसमा चाहिँ छैन है, अझै टाइम लाग्छ। सो यो लेभल्सहरू त ब्रेक गर्नै पर्यो अहिलेको लागि मोमेन्टम आउनलाई होइन, योभन्दा माथि नगइकन नहेर्दा नै हुन्छ अहिलेको अवस्थामा। So everyone these are the stocks है त। यो चाहिँ मैले जस्ट फर the तपाईँहरूले वाच लिस्टमा राख्न सक्नुहुन्छ होइन, स्टक्सहरूलाई यसरी स्क्यान गर्न सकिन्छ भन्ने चाहिँ हो। र बाई सेलको लागि चाहिँ एकदम सिकेर, एकदमै बुझेर कसरी गर्ने, तपाईँहरू कसरी इन्भेस्टिङ गर्ने त भन्ने कुराहरू चाहिँ बुझेर मात्रै गर्नुपर्ने हुन्छ है त। So thank you everyone for watching this video till now. नबुझेको कुरा सोध्न सक्नुहुन्छ कमेन्टमा होइन। त्यति भन्दै I will see you next time है त।